नमस्कार, जतिजना मेरो भिडियो हेरिरहनु भएको छ तपाईँ सबैलाई। अब हामी पोखरादेखिको घान्द्रुक भन्ने जग्गामा बिस्तारै बिस्तारै जाने हामी प्लान गऱ्यौँ। यो हाम्रो नेपालको चौथो दिनको ट्रिप हो। हामी अहिले फिलहाल पोखरामा छौँ। पोखरा काठमाडौँदेखिको 200 किलोमिटर टाढामा रहेको फेवाताल लेक अनि धेरैवटा केभहरूले, फेमस केभहरूले चिनिने जग्गा यो पोखरा हो। यसको हाइट रहेको छ 822 मिटर फ्रम सी लेभल। अब हामी बिस्तारै बिस्तारै हामी चारजना अघि बढ्दै गइरहेका छौँ। पोखरादेखिको घान्द्रुक करिब 57 किलोमिटर छ। यहाँबाट जो गाडीको डिस्टेन्स छ, गाडीले पुर्याउने समय छ 1 घन्टा या 2 घन्टाको आसपास रहेको छ। तर यो गुगलको क्यालकुलेसन, उनीहरूको एउटा क्यालकुलेसन मात्रै हो। तर रोड राम्रो नभएको कारणले गर्दाखेरिको 2 घन्टाभन्दा धेरै, साथै ड्राइभरको एक्सपिरियन्स पनि यसमा काउन्ट हुने गर्दछ। यहाँबाट धेरै ट्र्याकर्सहरू, स्पेसल्ली युरोपियनहरू धेरै नै ट्र्याक गरेर यहाँबाट हिँडेर घान्द्रुक जाने गर्दछ। उनीहरूको भनाइअनुसार 14-15 घन्टासम्म सायद घान्द्रुक पुग्न 57 किलोमिटर पैदल जानु ट्र्याकिङको लागि त्यति लाग्छ भनेर उनीहरूले भन्दै थिए। हामी पोखरादेखिको बिस्तारै नै उक्लिँदै जाँदैछौँ। अब हामी बिस्तारै चिप्ले ढुङ्गा, अर्चलबोट, सरङकोट, हेम्जा, सेरा, बान्सकोट, मोन्स माउन्टेन भ्यू होटल, देउराली रिसोर्ट हुँदै माथि अस्ट्रेलियन क्याम्प ट्रेल हेड, पौदुरकोट हुँदै यो रोड जो हाइवे छ, यो हाइवेलाई पुष्पलाल हाइवे पनि भनेर चिनिन्छ। सेम रोड भएर हामी मुक्तिनाथ, जो मुस्ताङ भनिन्छ, त्यो जग्गा पनि गइन्छ। तर आधा बिचमा पुगेर एउटा जग्गा आउँछ, जहाँबाट चाहिँ हामी अलग अलग बाटो छुटिने गर्दछ। त्यहाँबाट हामी नयाँ पुलदेखिको राइट ह्यान्ड साइडपट्टि हामी बिस्तारै लाग्छौँ। त्यहाँदेखिको फेरि जाँदै बिरेनथान टी भन्नेहरू जग्गा छ, जो चाहिँ अलिकति रफ साइड पर्छ। अब यो हामी अलरेडी यो नयाँ पुलदेखिको अलरेडी हामी लेफ्ट साइड लिएर अघि बढिसकेका छौँ। अझै पनि ड्राइभरको अनुसारले, भनाइअनुसारले 1.5 घन्टासम्म लाग्ने सम्भावना छ। किनभने बाटो पुग्ने बेलामा बाटो धेरै गाह्रो भएको कारणले गर्दाखेरि जो हामी गइरहेका छौँ त्यो बाटो अलिक गाह्रो छ। जो हामीले तल देखिरहेको रिभर छ, त्यसलाई मोदी खोला अनि अथवा मोदी रिभर पनि भनिन्छन्, जो चाहिँ ट्रिब्युटरी अफ गण्डकी रिभर हो। यो पर्वत डिस्ट्रिक्ट, नेपालको पर्वत डिस्ट्रिक्टबाट तल झरेर तल हुँदै अरू नदी, ठुला नदीहरूसँग मिल्ने गर्दछ। सुन्दाखेरिको यो अजिब लाग्ने यो मोदी खोला हो। यो पहिलो बार हामीले सानो बाटोमा नाली, खोला नाली जस्तो एउटा सानो पानी भेट्यौँ। सायद काठको पुल, सायद पुराना पुलहरू होला, बर्खामा हिँड्ने बाटो होला। यो उकालो चढ्दै गयौँ हामी बिस्तारै बिस्तारै। यो उकालोमा चढ्दाखेरिको सानो गाडीको कम सिसी, कम पावर भएको कारणले गर्दाखेरिको ड्राइभरले हामीलाई अनुरोध गर्नुभयो, यो गाडी उकालो चढ्न निकै साह्रो पऱ्यो, तपाईँहरू उत्रिदिनुहोस् भनेर। अनि ड्राइभर हामी चारजना त्यहाँबाट उत्रिने साथ पैदल हिँडेर हामी माथि बिस्तारै बिस्तारै गर्दै अगाडि बढ्यौँ। ड्राइभर माथि रोकिएर गर्मीको फिल गर्दै उसले पनि आफ्नो कोल्ड ड्रिङ्क्स खाँदै हामीलाई वेट गरिबस्यो। अनि हामीलाई अब पुग्न लाग्यो भन्दै सान्त्वना दिइरहेको थियो, के के रोड राम्रो नभएको कारणले गर्दाखेरि हामी पनि अलिक थकान नै भइरहेको थियो। तर जो हामीले गुगलमा देखेको जो घान्द्रुकको दृश्यहरू थियो, त्यो देखेर हामी फेरि एक्साइटेड थियौँ। हामीलाई थाकेको फिल भएको थिएन, हामी धेरै एक्साइटेड भएको थियौँ। यिनी भाइले पनि रिक्वेस्ट गरे कि दाइ, मेरो पनि फोटो यसो भिडियो हालिदिनुहोस् युट्युबमा भनेर। त्यसो गर्दा जोक गर्दा हामी फेरि अगाडि बढ्न लाग्यौँ। मेरो नानी पनि पछिबाट एक्साइटेड हुँदै यहाँ फुल एनर्जीमा हाँस्दै खेल्दै, मेरो वाइफ सबै सबै आन्टीहरू पनि हाँस्दै अगाडि हामी बढ्यौँ। फेरि त्यो भाइले फेरि पनि हामीलाई सान्त्वना दियो, दाइ अब धेरै छैन, अब मुस्किल त्यस्तो छैन, बाटो रफ भए तापनि अब आइपुग्नु लाग्यो भन्यो। यो बाटोमा बसको पनि सर्भिस थियो। हेर्दाखेरिको सायद बसहरू चल्दैन जस्तो लाग्थ्यो, तर बसहरूको सर्भिस पनि राम्रो थियो, जो चाहिँ भाडाको हिसाबमा भने धेरै सस्तो अनि तर टाइम लाग्ने गर्नाले गर्दाखेरि ज्यादातर मानिसहरू आफ्नो ट्याक्सी प्राइभेट रिजर्भ गरेर नै यो बाटो आउँथ्यो। यो भाइले हामीलाई आफ्नो गफमा भुलाउँदै, जोक गर्दै, के के गर्दै हामीलाई निकै माथि पुऱ्यायो। यो भाइले मजाक मजाकमा मलाई अनुरोध गर्दै थियो कि उसको रिजर्भको पैसा बढाइदिनु भनेर, तर मैले उसलाई नकारेँ। जतिमा हामीले फिक्स गरेका थियौँ रिजर्भ, त्यति नै दिन्छु भनेर भने। अनि तिम्रो नम्बर लिएर म अरूलाई पनि दिन्छु भन्दै उसँग मजा गर्दै अगाडि बढिरहेँ। ड्राइभरले हामीलाई करिब 2 घन्टा 30 मिनट लाग्छ भनेको थिए। जस्तो एस्टिमेट यी ड्राइभरहरूले गरेका थिए, त्यही हिसाबले हामी त्यो जग्गामा अलमोस्ट आइपुग्यौँ। भाइले भन्दै, दाइ अब यो चढान लास्ट चढान हो, त्यसपछि गाडी त्यहीँ राखेर हामी पैदल जानुपर्छ भने। पहिले हामीतर्फ हेरिरहेको थिए, सायद हामी मात्र एउटा यस्तो होला जो चाहिँ सानो गाडीमा यो उकालो गइरहेको थियो, किनभने यो बाटो धेरै अप्ठ्यारो भएको कारणले गर्दाखेरिको धेरै नै मुस्किलको सामना पनि गर्दै आयो। कति जग्गामा उसको गाडी पनि ठोकिए, तर पनि उसले निरन्तर हामीलाई नरोकिकन आफ्नो डेस्टिनेसनसम्म पुर्याउने उसले निर्णय गर्यो। हामीले यहाँबाट सुरुवात गऱ्यौँ हिँड्न। गाडीबाट झिक्लिएर हामीले पोखराकै लोकल भाइहरूलाई भेटेँ, जो राति माथि नै स्टे गरेर फर्किरहेका थिए। अनि उनीहरूले हामीलाई एउटा होटल सजेस्ट गर्नुभयो। त्यो होटलको नाम थियो ब्लू पपी, जहाँनिर सर्भिस राम्रो छ दाजुहरू भन्नुभयो। अनि फेरि हामी आफ्नो जति पनि लिएका ब्यागहरू थिए, त्यो सबै ब्यागहरू लिएर फेरि बिस्तारै बिस्तारै हामी उकाल्न लागे। जतिसक्दो ब्यागहरू मैले बोकेँ, किनभने नानी र मेरो वाइफलाई उकालो हिँड्नु त्यति आदत नभएको कारणले गर्दाखेरिको हामी फेरि बिस्तारै बिस्तारै जोक गर्दै उकाल्न लागे। जाँदै गर्दाखेरिको धेरै भरियाहरूले हामीलाई सोध्नुभयो, तपाईँहरूलाई के यो सामानहरू बोकिदिनुपर्छ कि पर्दैन भनेर। तर हामी सबैले नै एकैसाथ जवाब दियौँ, हामी इन्जोय गर्न आएको हौँ, हामी यो पनि एउटा भारी बोक्नु या हिँड्नु पनि हामी इन्जोय गर्छौँ भन्दै अगाडि अगाडि हामी, म बिराउनु बनाउन लागेँ। अनि पछि आन्टी, मेरो वाइफ र नानी पछि पछि एक्साइटेड हुँदै अगाडि बढेँ, किनभने मेरो वाइफ पनि यो जग्गामा 21 इयर्स अगाडि कलेजबाट, दार्जिलिङ कलेजबाट उनीहरूलाई यहाँनिर उनीहरूलाई जियोग्राफीको केही सर्वे गर्न कलेजबाट उनीहरू आउनुभएको थियो। त्यही बात गर्दै हामी अगाडि बढ्दै गयौँ। त्यहाँनिर हामी भेटेका भरिया साथै लोकलहरूलाई हामी सोध्दै गयौँ, यहाँदेखिको एक्ज्याक्ट घान्द्रुक पुग्नु कति समय लाग्छ भनेर। उनीहरू सबैले भने 30 मिनटभन्दा अलिक धेरै लाग्छ भनेर। बिस्तारै बिस्तारै हामी अगाडि बढ्यौँ। अघि पछि गर्दै मेरो नानी धेरै नै एक्साइटेड थियो। उसलाई नयाँ जग्गाको एक्सपिरियन्स गर्नु सायद धेरै इच्छा थियो होला। बाटोमा बनाएको ढुङ्गा जग्गा जग्गामा थाक परेको त्योहरू हेर्दै, टाइम टाइममा बिसाउँदै, फोटो लिँदै हामी अघि बढ्यौँ। बाटोको साइडमा पाइप र सिमेन्टले बनाएको एउटा पिलरहरू, जसले झर्नुबाट बाँच्नको लागि बनाएको रहेछ। हामी 20 to 30% हामीले बाटो कभर गऱ्यौँ।
यो चाहिँ मेरो छोरी हो, स्ट्रङ गर्ल हो।
उसको आफ्नो ब्याग बोकेर जाँदैछ। ऊ चाहिँ यस्तोमा यत्तिकै स्ट्रङ छ मेरो छोरी। She so strong, she so strong enough, she can walk. High एल्टिट्युडमा पनि she can walk. Even उसले माथिनिर मुस्ताङमा पनि she carried her own luggage. Go go go. Look at me baby, look at me. यस्तै स्टेप बाटो छ, यस्तै she can walk. लु, do you have to say anything baby? Do you have to say anything?
Yes, this one is so comfy and it's better than before.
And what about walking? You're trekking.
Little bad. My legs are hurting, little bit hurt, it's good.
It's good. But is this your first time?
No.
Is this not your first time?
I think so.
Do you want to come again?
Yes.
Okay.
Because of the breeze is so good. I'll stay here forever and stand here if I got time because it's the breeze is all good on me.
म मेरो छोरीलाई इन्करेज गर्दै, बुस्ट गर्दै उकालोमा बिस्तारै बिस्तारै उसलाई दोहोऱ्याउँदै अघि बढिरहेको थिएँ। सानो नानीहरूलाई बुस्ट गर्नु र पोजिटिभ एनर्जी दिनु धेरै जरुर छ। यो ल्यान्डमार्क ल्यान्ड्रुक भन्ने यहाँदेखिको तल 2.8 किलोमिटर रहेछ, जहाँबाट माथि आउनु धेरै नै मुस्किल पर्छ, जो चाहिँ ट्रेकिङको लागि यो पनि फेमस छ ल्यान्ड्रुकदेखिको घान्द्रुकसम्म। यहाँ लेखेको छ, गेट बनाएको छ, जहाँनिर लेखेको छ welcome to Ghandruk. हामीले त्यहाँ बसेर फोटो लियौँ। यहाँ एउटा अङ्कलले अरेन्ज, बनाना, ग्रेप्स बेचिरहनुपर्छ। मैले ग्रेप्सको दाम सोधेँ, अरेन्जको दाम सोधेँ। अरेन्जको दाम 50 रुपियाँ पर पिस, केरा 280 पर दर्जन, धेरै महँगो। अनि फेरि हामी अघि बढ्यौँ उकालोमा। हिँड्दाखेरिको धेरै नै दम बढेको, सास फेर्नु गाह्रो भएको, किनभने यस्तो धेरै वर्ष बादमा यस्तो चढानमा चढेको थिएँ। आदत नभएको कारण गर्दाखेरिको धेरै सास फुल्लिएको जस्तो भयो। अनि बिस्तारै बिस्तारै अगाडि नानीमा बस्दै हिँड्दै गर्दै अघि बढ्यौँ। पर देख्नुभएको एउटा बुजुर्ग बुढाबुढी देख्न सक्नुहुनेछ। उहाँहरूसँग बात गर्दाखेरिको बाजेको उमेर रहेछ 92 साल अनि बोजूको 85 साल। उनीहरू पनि यहाँनिर धेरै टाढाबाट आफन्तकोमा आएका भन्नुहुँदथ्यो। हामी फेरि एकछिन बिसाएर आफ्नो बाटोपट्टि फेरि लाग्यौँ। मेरो छोरी अघि अघि, म पछि पछि, बिस्तारै बिस्तारै हामी दुईजना जिस्किँदै जिस्काउँदै मेरो नानीलाई मैले अघि हिँड भने मेरो छोरीले मलाई आउने छिटो आउने इसारा गर्दै ऊ अघि अघि मेरो अघि लागिरहेको थिएँ। उसले मलाई के के क्वेसन गर्दै मैले उसलाई एन्सर दिँदै हामी बिस्तारै अघि बढ्यौँ। त्यति क्षणमा मेरो आँखा पहाडी हिँडिरहेका अरू टुरिस्टहरूमाथि पर्यो, जो उनीहरू पनि घान्द्रुक नै गइरहेका थिए। विशेष गरेर त्यहाँनिर गइरहनुभएका टुरिस्टहरू युरोपबाट थिए। मुनिपट्टि पनि धेरै टुरिस्टहरू आइरहनु भएको थियो। अनि हामी पनि बिचमा उनीहरूसँग अघि पछि गर्दै हामी पनि अघि बढिरहेका थियौँ। अनि बाटोमा जाँदाखेरि अचानक एउटा दुर्लभ चिज, जो चिज हराएर गएको छ, जो चिज इलेक्ट्रिसिटी आउनुभन्दा अगाडि यो चिज सबैले नै गाउँ बस्तीमा जहाँनिर पानीको प्रशस्त मात्रा हुने गर्थ्यो, त्यस जग्गामा अन्नहरूलाई पिस्ने गरिन्थ्यो, त्यसलाई भन्थ्यो घट्टे। यहाँ म तपाईँलाई अलिकति अगाडि एउटा खोल्चाको छेउमा जहाँ पानी बगिरहेको छ, त्यहाँनिर एउटा सानो घर जस्तो छ, त्यहाँनिर एउटा पुरानो टेक्निक भएको यसलाई घट्टे भनेर चिनिन्छ। यसमा अन्न बाली जति पनि पाकेपछि पिस्ने गरिन्थ्यो। कम कम अन्न भएको अन्नहरू झातोमा होइन भने ओखलीमा कुटेर मान्छेले युज गर्थ्यो भने जो धेरै जसकोमा धेरै हुन्थ्यो त्यसले घटेमा लगेर पिस्ने गर्थ्यो। अनि त्यो समयमा यो एउटा महत्त्वपूर्ण चिज थियो जसले खेतीपछि सबैलाई नै यो चाहिने गर्थ्यो। यो गाउँमा एउटा दुईवटा हुने गर्थ्यो पहिला। अहिलेको यो इलेक्ट्रिसिटी आएपछि सबै लुप्त भएर गएको छ। अनि अब फेरि त्यसोदेखिको लिएर अब अलिकति अगाडि हामी अघि बढ्यौँ। बढ्दै जाँदाखेरिको दो बाटो भेटियो, तल्लो बाटो र माथिल्लो बाटो। मेरो ब्याकग्राउन्डमा रहनुभएको एउटा युवक तपाईँले देख्नुहुँदैछ। यो युवकसँग मैले बात गरेँ। मैले सोचेँ उनी सायद हाम्रो इन्डियाको नर्थ इस्टबाट होला भनेर, तर उनी बङ्गलादेशबाट आएका थिए। हेर्दाखेरिको बङ्गलादेशी जस्तो देखिँदैन थियो। अनि उसलाई मैले क्वेसन गरेँ, उनी बङ्गलादेशकै थिए, तर बङ्गलादेशमा पनि ट्राइबलहरू छन् भन्ने मलाई थाहा थिएन, जो इन्डियाको बोर्डर साइडतिर पर्दो रहेछ। उसले पनि उनी एक बङ्गलादेशी ट्राइबल नागरिक हुन् भनेर। अनि फेरि म बिस्तारै उनीहरूसँग नै उकालो लाग्न थालेँ। लाग्दै लाग्दै उकालोमा मेरो छोरीलाई पनि बोलाउँदै जिस्किँदै फेरि उकालो लागेँ। अनि उसले कन्टिन्युसली त्यो बाटोहरू हेरि नै रहेको थिए। छोरी एकदमै एक्साइटेड हुँदै हामीलाई छाडेर अगाडि अगाडि गइरहेको थिए। मैले उसलाई भने, रोक नानी, साथमा हिँड जाउँ भनेर। तर पनि ऊ एक्साइटेड भन्दै अघि अघि, अनि म र मेरो वाइफ घरिघरि फोटो लिँदै बात गर्दै त्यो चढानमा चढिरहेका थियौँ, जहाँनिर हाम्रो दम बढिरहेको थियो। अनि बसेर फोटोहरू खिच्यौँ, आफ्नो पनि फोटो खिच्दै भिडियो लिँदै फेरि बिस्तारै स्टेप चढ्दै चढ्दै अघि बढ्यौँ। अनि हेर्दै हेर्दै कताबाट मेरो आँखा माथि जाँदै गरेको दुई भरिया दाईहरूमाथि पर्यो, जो चाहिँ टुरिस्टको सामानहरू लिएर गइरहेका थिए, जहाँ चाहिँ हामीलाई आफूले बोकेको सानो ब्याग लिएर हिँड्नु पनि मुस्किल परेका थिए। अब नजिकै आइपुग्यौँ हामी। त्यहाँनिर सोध्यौँ हामीले घरहरू, होटलहरू कहाँ मिल्छ भनेर। अगाडि बढ्दै गयौँ। हामीलाई केही थाहा थिएन कहाँ बस्ने के गर्ने भनेर। खालि हामीलाई थाहा थियो ब्लू पपी होटल भनेर थाहा थियो। त्यहाँ सोच्दै सोध्दै खोज्दै गयौँ, हामी अघि बढ्दै गयौँ। हेर्दाखेरिको वरिपरि हेर्दाखेरिको म्याक्सिमम् घरहरूमा नै उनीहरूको एउटा सानो होमस्टे साथै होटल टाइपको रेस्टुरेन्टहरू थिए। तर पनि हामीलाई जानु थियो ब्लू पपी होटल। फेरि हामी सोध्दै खोज्दै हामी 40 मिनट 30-40 मिनट हिँडेपछि निकै नै थाकिसकेको थिएँ। यो होटलहरू कुनै पनि होटलहरू पाउँछ कि भनेर हामी अघि नै सोध्न लाग्यौँ। अन्तमा हामी फेरि ब्लू पपी भएकोपट्टि नै लाग्यौँ।
गुरुङ रहेछ, ओल्ड गुरुङ म्युजियम।
बाटोमा जाँदाखेरिको एउटा गुरुङ म्युजियम पनि भेट्यौँ, जहाँनिर पुरानो पुराना उनीहरूका कल्चरल चिजहरू राखेका थिए।
ए म्युजियम त उनीहरूको यही रहेछ, म्युजियम हौ। ए
उनीहरूलाई सोद्धाखेरिको उनीहरूले भने यो पपी होटल जस्ट यही मुनि छ भनेर।
ओ त को हो यिनीहरू को हो?
हामी खुसी हुँदै त्यो होटलतर्फ लाग्यौँ। अनि 2-3 मिनट हिँडेपछि त्यो होटलमा जहाँ हामीलाई रेकमेन्ड गरेको थियो ती भाइहरूले, त्यहाँनिर हामी आइपुग्यौँ। त्यहाँ गएर हामी त्यहाँ गएर हामी उनीहरूलाई रुमको विषयमा सोध्यौँ, रुम एभाइलेबल छ कि छैन भनेर। उनीहरूले भने रुमहरू मोटामोटी खाली नै छ भनेर भन्नुभयो। अनि रुमको दामहरूदेखि लिएर चार्जेसहरू के के छ सबै सोध्यौँ। जो ब्याकग्राउन्डमा भएको त्यही नै हो। यहाँको माहौल शान्त, सुनसान, ज्यादा सोर शोर नभएको जग्गा देखियो। जानु बित्तिकै यो ढुङ्गाको स्ट्रक्चरहरू जो देखिए त्यसले निकै मोहित गरायो सबैलाई। सायद टुरिज्मको लागि यो पनि एउटा आकर्षण गर्ने एउटा चिज हो। मोटामोटी घरहरू ढुङ्गाकै थिए, इँटको घर धेरै कम नाको बराबर हामीले देखे।
Hello guys, this is our new Khandrom's room. It's pretty cool. This is ours and this is Sylvia Bottle. We have a couch and a balcony there. And I'll go there. You can see it. Wow, it's so cool. You can see it on here. It's cool. Look, a basketball court. Some people are there, and one homeless person. They got dresser, but she's poor. I think so, but I don't know.
हामी यहाँ पुग्यौँ। पुगेर अब हामी फ्रेस हुन सबैजना टर्न वाइज फ्रेस हुने लाग्यो। अनि मेरो छोरीले बाहिर निस्केर उसले पहाडहरूलाई देखाउँदै उसले के के बरबराउँदै मलाई साथै भिडियोमा के के भन्नु लागिरहेको थियो। उसलाई थाहा थियो मैले भिडियो रेकर्डिङ गरिरहेको छु भनेर, त्यसैले उसले डिस्क्राइबहरू गर्नु थाल्यो उसको आफ्नो इच्छाले। अनि सबैजना पोज दिन थाल्यो लाइब्रेरीबाट बुक निकाल्दै फोटोको लागि। अनि मेरो छोरी पनि कपी गर्दै, आमाको कपी गर्दै उसले पनि लाइब्रेरीबाट किताबहरू झिके। अनि फेरि म बाहिर निस्कनलाई बाहिर निस्केर केही भन्नु मन लाग्यो, हेर्नु मन लाग्यो, जग्गा देखाउनु मन लाग्यो। अनि हामीलाई भन्यो यति पर जानुहोस्, अहिले डाँडा गाउँ भन्ने जग्गा छ जहाँनिर चाहिँ
Tomorrow
माउन्ट एभरेस्ट देख्छ यहाँबाट चाहिँ, माउन्ट एभरेस्ट यसको ब्याक साइडमा वरिपरि
यो गुरुङ जातिले समुदायले प्रिजर्भ गरेको, संरक्षण गरेको चिजबिजहरू घरदेखि लिएर उनीको सानो एउटा म्युजियम पनि छ भनेर त्यहाँको होटलको स्टाफले भन्नुभयो। त्यसैले गर्दाखेरि हामी सल्लाह गऱ्यौँ अनि त्यो डाँडा गाउँ भन्नेपट्टि गयौँ, जो चाहिँ एकदमै राम्रो छ भनेर उनीहरूले सबैले नै हामीलाई सजेस्ट गरे। जस्तो होटलबाट 2 मिनट निक्लेपछि मैले बाटोमा यी काट्दै गरेका, ढुङ्गा काट्दै गरेका दुई मानिसहरू जो उहाँकै लोकल हुनुहुन्छ मिस्त्रीहरूलाई भेटेँ। उनीहरूलाई मैले क्वेसन गरेँ, यो तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ, कसरी के गर्नुहुन्छ भनेर। उनीहरूले भने यो उनीहरूको एउटा खान जस्तोबाट निकालेको ढुङ्गा हो, जहाँबाट सिपालु मिस्त्रीहरूले मात्रै निकाल्न सक्छ। पहिला पहिला उनीहरूले अहिलेको नयाँ टेक्नोलोजीले गर्दाखेरिको उनीहरूले त्यस ढुङ्गालाई छिन्नाले होइन तर कटर मेसिनले काटिरहेका थिए, जसले गर्दा उनीहरूलाई धेरै काम गर्न सुविधा भइरहेको थियो। तर पनि कहीँ कहीँ जग्गामा उनीहरूलाई त्यो ढुङ्गा मिलाउनको लागि उनीहरूले छिना नै युज गरिरहनु भएको थियो। अनि त्यसपछि फेरि हामी त्यो डाँडा गाउँपट्टि एक्साइटेड हुँदै अघि बढ्दै गयौँ, जहाँनिर चाहिँ मैले अघिबाटै भने त्यो जग्गामा राम्रोसँगले उनीहरूले आफ्नो पुर्खाले चलाउनु भएको औजारदेखि लिएर जति पनि बाजागाजाहरू थिए उनीहरू सबै नै संरक्षण गरेर उनीहरूले राखेका थिए। अनि हामी त्यस जग्गापट्टि फेरि बिस्तारै बिस्तारै एक्साइटेड हुँदै मेरो अघि मेरो नानी दौडिँदै गरी पछि गर्दै हामी अगाडि बढिरहेका थियौँ। अनि साइड साइडमा देख्नुभएको जो ढुङ्गाको वालहरू छ, हरेक जग्गा म्याक्सिमम् हामीले यही चिजहरू नै देख्यौँ यहाँनिर। अनि हामी त्यसरी नै फोटो खिच्दै भिडियो लिँदै हामी अगाडि नै बढिरह्यौँ। अनि नजिक नजिक जाँदै गर्दाखेरिको कहीँ कहीँबाट हामीलाई त्यो गाउँको गानाहरू, गुरुङ गानाहरू बजेका सुन्यौँ। यो छाना देख्नुहुँदैछ, यो पनि ढुङ्गाको हो। ढुङ्गाले हरेक चिज ढुङ्गाले बनेको छ, वालदेखि लिएर छानासम्म सबै। अनि यो गुरुङ घर जहाँनिर बाहिर मकैहरू सुकाइरहेका छन्, देख्दाखेरि डेकोरेसन गरेको जस्तो देख्दैछ। म बिस्तारै अगाडि बढ्दै गएँ हामीहरूसँगै सबहरूसँग पनि। अनि तिनजना मेरो पार्टनरहरू छ, फोटोको लागि वेट गरिरहेका थिए। उनीहरूलाई त्यो घर अति नै राम्रो लाग्यो। साथै मैले पनि फोटो लिएँ अनि सानो भिडियो पनि त्यस घरसँग लिएँ। अनि लगत्तै यो भिडियो लिइसकेपछि म पनि अगाडि बढेँ। हिँड्दै जाँदा जङ्गलमा एउटा यो भित्तामा अनौठो प्लान्ट देखेँ। जस्ट मन परेर यसको पनि भिडियो बनाउनु मन लाग्यो। त्यसरी मैले यसको सानो भिडियो पनि लिएँ। यहाँ जति पनि होटलमा काम गर्नेसँग मैले बुझ्दाखेरिको जति पनि पुरानो घरहरू छन्, यहाँको बासिन्दाहरूले त्यसलाई प्रिजर्भ गरेर उनीहरू बस्ने जग्गा चाहिँ ठुलो राम्रोसँगले सिमेन्टको बनाएको रहेछ। अनि ज्यादातर यहाँको जो गाउँलेहरू हुन्छ उनीहरू पोखरातिर साथै फरेन कन्ट्रीतिर नै बसोबासो गर्दै आएका छन्। अनि यहाँनिर मोटामोटी जो होटलहरू स्टाफहरूले नै ह्यान्डल गरिरहेका हुँदो रहेछ। जो यो फोटो तपाईँले देख्नु भइरहेको छ, यो मैले एउटा गाइडबाट लिएको फोटो हो, जुन डाँडा गाउँ भन्नेबाट लिएको फोटो रहेछ। किनभने अहिले हामी बेलुकाको टाइमले गर्दाखेरिको यहाँनिर बादलले ढाकिएको छ। यो खालि बिहान मात्रै यो दृश्य दिन सक्छौँ। यो मैले एउटा गाइडलाई, टुरिस्ट गाइडलाई रिक्वेस्ट गर्दाखेरिको यो फोटो अनि एउटा सानो भिडियो उहाँले मलाई दिनुभयो। अनि यही हेर्नुको लागि हामी एक्चुली आएको थियौँ। नेक्स्ट डे मात्रै यो बिहान 10 बजीसम्म मात्रै यतिको क्लियर हुँदो रहेछ। यो जो भिडियो देख्नुहुँदैछ यो त्यही गाउँको हो, जहाँ हामी अब बिस्तारै तल झर्नेछौँ। अनि त्यस जग्गामा गएर हामी हेर्नेछौँ कस्तो के छ, गाउँहरू कसरी बनिएको छ, अनि उनीहरूको संरक्षण गर्नुभएको कतिवटा चिजहरू, पुराना पुर्खाले चलाउनु भएको चिजहरू के के छन्, ऊ हेर्नुलाई हामी अब बिस्तारै तल आएर तपाईँहरूलाई पनि देखाउनेछौँ। हामी अब बिस्तारै पालै पालो यो जग्गाबाट, लोकेसनबाट फोटो, पालै पालो फोटो खिचेर हामी सबै चारैजना बिस्तारै तल उत्रिँदै त्यो डाँडा गाउँमा जाँदैछौँ, जहाँनिर धेरैवटा घरहरू, पुर्खाको घरहरू उनीहरूले संरक्षण गरेर राखेका छन्। साथै उनीहरूले त्यो जग्गालाई राम्रोसँगले सुरक्षित राखेर एउटा टुरिज्मको एउटा हब बनाएर उनीहरूले अगाडि सबैलाई पालन पालन गरिरहेका छन्।
सिल्भिया एकछिन नजाने ल, एकछिन नजाने अहिले ल।
यहाँको लोकलले दाउरा काटिरहेका रहेछन्। त्यहाँनिर हामीले फेरि फोटोहरू लियौँ। मैले पनि बन्चरो उठाएर एउटा दाउरा काट्दै गरेको जस्तो एउटा पोज लिएँ, किनभने अहिले सोसल मिडियाको जमाना छ, त्यसैले मलाई पनि एक रहर लाग्यो दाउरा काट्दै गरेको जस्तै गरेर मैले एक पोज लिएँ। लगतै त्यसपछि फेरि हामी तल्लोपट्टि झऱ्यौँ। यो किचनहरू रहेछ उहाँको, जो जाडोमा धेरै नै तातो तातो हुन्छ अरे भनेर उनीहरूले भने। यहाँ हामीले ढुङ्गाको थाक देख्यौँ, जसले उनीहरूले छानाहरूको लागि यो बनाएको रहेछ। मैले त्यहाँ लोकललाई, यहाँ छेउमा काम गरिरहनु भएको एउटा दाजुलाई सोधेँ। उनीहरूले भन्नुभयो एउटा नयाँ घर फेरि बनिँदैछ, त्यसैका लागि यो ढुङ्गाहरू काटेर रेडी बनेको, यो सबै मसिन र छिनोले काटेर उनीहरूले नयाँ घरको लागि एउटा रेडी गर्दै गरेको ढुङ्गाहरू हो भनेर भने। त्यसपछि हामी तुरुन्तै त्यस जग्गामा डाँडा गाउँमा पस्यौँ। पस्न साथ हामीलाई त्यहाँबाट नजिकबाट एउटा गुरुङ तामाङ जातिका समुदायका गाना म्युजिकहरू सुन्न थाल्यो। त्यो गाना एकदम मधुरमा एकदमै नाचौँ नाचौँ लाग्ने खालको म्युजिक बजिरहेको थिए, जुन म्युजिक म तपाईँहरूलाई सुनाउन सक्दिनँ किनभने यसमा युट्युबमा हाल्दाखेरिको कपिराइटको सम्भावना ज्यादा हुन्छ। त्यसैले गर्दाखेरिको मैले अर्कै गाना बजाइरहेको छु ब्याकग्राउन्ड म्युजिकमा। यो गाना यस्तै गाना गुरुङ गाना यही गाउँभरि गुन्जिरहेको थिए। जति जति नजिक नजिक हामी बढ्दै गयौँ त्यति नै ठुलो ठुलो यो गाना तामाङ गाना, तमु गाना जो गुरुङ जातिका गानाहरू बजिरहेका थिए। अनि हामी खोज्दै गयौँ यो गाना कहाँबाट बजेको भनेर।
के मजाको जग्गा त हो।
अनि एउटा कोहीका मान्छेले भन्नुभयो एउटा यहाँनिर म्युजियम छ, त्यहाँ म्युजियममा यो गानाहरू बज्छ अनि त्यहाँनिर कतिवटा प्रोग्रामहरू पनि हुन्छ। अनि साथै एउटा सानो म्युजियम पनि छ। जति पनि पुराना पुर्खाहरूले, गुरुङका पुर्खाहरूले वेशभूषादेखि लिएर जति औजारदेखि लिएर जति पनि म्युजिक इन्स्ट्रुमेन्टहरू थियो सबै नै उनीहरूले कोसिस गर्नुभएको छ संरक्षण गर्ने। अनि हामी त्यसको लागि बिस्तारै अगाडि बढ्दै गयौँ।
यसो भयो, यसो ल।
यो जग्गा हेर्दा धेरै अनौठो लाग्यो, धेरै सुन्दर, किनभने हरेक जग्गा ढुङ्गाले यति मिहिनेतले सिप भएको मान्छेले बनाउनु भएको यो जग्गा, जहाँ चाहिँ पुर्खाले बनाउनु भएको होला सायद उहाँहरू, तर उनीहरूले यस जग्गालाई संरक्षण गरेर साफ सफा राखेर सबै नै टुरिज्मको हब बनाइराख्नु भएको छ।
छोटो मान्छे पछि हिँड्छ, कसरी हुन्छ हौ?
अनि यसले उनीहरूलाई आफ्नो जीवनयापन गर्न पनि सजिलो भइरहेको छ। यो सबैले नै गर्नुपर्ने कुरा हो। घान्द्रुक दुई कुरा लागि धेरै प्रसिद्ध रहेछ। एउटा कल्चरल तामाङ गुरुङ कल्चरल, यो घरहरू जति पनि छन् गुरुङले बनाएका घरहरू, अनि यहाँबाट देखिने अन्नपूर्ण रेन्ज जो जसको लागि हामी आएका छौँ। म नेक्स्ट भिडियोमा तपाईँलाई त्यसको पनि भिडियो तपाईँलाई म देखाउने छु। अनि हामी यहाँनिर यस जग्गामा आइपुग्यौँ जहाँनिर गुरुङ जातिको म्युजियम रहेछ। अनि त्यहाँनिर यस्तो सानो रेस्टुरेन्ट टाइपको पनि सायद रहेछ, जहाँनिर खानापिनाहरू पनि त्यहाँनिर प्रोभाइड मतलब किनबेच गर्ने हुँदो रहेछ। अनि यहाँनिर हामीले अरू टुरिस्टहरूलाई भेट्यौँ जो नेपालका टुरिस्टहरू आउनुभएको रहेछ, जो चाहिँ हाम्रै दमकबाट गएका थिए 15-16 जना। उनीहरूसँग भेटघाट भएर वार्तालाप पनि गऱ्यौँ हामीले बिस्तारै। अनि हामीले जति पनि देख्ने कुरो मैले क्याप्चर गर्ने पुरा कोसिस गरेँ, किनभने आँखाले देखेको कुरो मात्र नभएर मैले भिडियोमा बनाएको छु। अनि मैले आकर्षित चाहिँ देखेको चिज चाहिँ यो दाउराको थाल हो, जसलाई यस्तो मजाले मिलाएर सिलिन्ड्रिकल सेपमा मिलाएर राख्नु भएको रहेछ।
दाउराको चाहिँ निकाल्नु
यो सायद युज गर्नुको लागि होइन होला, तर यो टुरिस्टकै लागि उहाँहरूले सायद यो सजावट गरेर राख्नुभएको होला, जो उनी पुर्खाहरूले पनि यसरी राख्ने गर्थे होला। त्यसैले उनीहरूले पनि यसलाई एउटा म्युजियमको भाग बनाएर उनीहरूले यसलाई पनि प्रदर्शनको लागि बाहिर राख्नुभयो। अनि सानो रेस्टुरेन्ट जस्तो, अनि जो बाहिर त्यहाँको वरिपरिको अनि उहाँ पहिला पहिला युज गर्ने चिजबिजहरूदेखि लिएर मौरी बिहाइभ्सहरूदेखि लिएर जो मौरीको बिउ हुन्छ, दाउराको थालदेखि लिएर अनि अरू धेरै कुराहरू, थुन्सेहरू, जो मैले कति चिजहरू सब चिन्दिनँ पनि होला, भेडाको सिङहरूदेखि लिएर धेरै कुराहरू, मकैहरू, अन्नबालीहरू, नानी सुकाउने खोलहरूदेखि लिएर बाँसले बनाएको खोलहरूदेखि लिएर धेरै डोकाहरू लिएर धेरै पनि उनीहरूले त्यहाँनिर सजावट गरेर प्रदर्शनको लागि म्युजियममा राख्नु भएको रहेछ।
यो चाहिँ मकैको सिङ्गा, यो नानीहरूलाई चाहिँ राख्ने रहेछ यो ट्रेडिसनल। यो सुन चाहिँ सुन्चे के भन्छ यो मकैकोहरू, यो चाहिँ डालोहरू के भन्छ, डालो भन्छ होला,
अनि यो म्युजियमभित्र धेरै नै पुराना पुराना चिजबिजहरू, जो चिज पुर्खाले चलाउँदै आएका, उनीहरूका गुरुङ जातिले चलाउँदै आएका रहेछ।
वुडन रहेछ। यहाँ चाहिँ म्युजियम ट्रेडिसनल। यो चाहिँ
यसमा हामीले धेरै कुराहरू देख्न सक्यौँ। अनि त्यहाँनिर जो टुरिस्ट हुनुहुन्थ्यो, जो झापाबाट आउनुभएको, उहाँहरू पनि गुरुङ जातिका समुदायका हुनाले उनीहरूलाई कतिवटा क्वेसनहरू पनि गऱ्यौँ हामीले।
के यो ब्याम्बो बनाएकोहरू।
के चिज हो कसो हो भनेर।
साङडुप्चे
अनि भित्र उहाँले बुद्धिस्टको मूर्ति, साथै दानहरू, जहाँनिर उनीहरूले पैसा राख्ने बाकस, अनि जो लुगा बुन्ने, जहाँबाट भेडाको उनबाट लुगा बुन्ने चिजदेखि लिएर धानहरू अन्नबाली राख्ने सरसामान राख्नेहरू सबै नै उनीहरूले जग्गा गरेर राख्नुभएको रहेछ।
पुलिसको यो चाहिँ सालपातहरू रहेछ, गुन्द्रीहरू, टिपेहरू। यो चाहिँ घुम वेशभूषा, ड्रेस, ट्रेडिसनल ड्रेस।
अनि नयाँ पुरानो कहीँ कहीँ चिजहरू उनीहरूले नयाँ पनि चिज राख्नुहुन्छ। सबै औजारहरू खेतीपातीदेखि लिएर सिकारहरू गर्नुदेखि लिएर सबै जति राख्नु भएको रहेछ। यो सबै नै उनीहरूले जोगाड गरेर राख्नुभएको रहेछ। माछा मार्नेदेखि लिएर उनीहरूको वेशभूषा परिपूर्ण उनीहरूले जोगाड गरेर राख्नु भएको रहेछ।
के चाहिँ
यो हामी सबैले नै, सबै जातिले नै बुझेर यसको संरक्षण आफ्नो आफ्नो जाति यस्तो चिजहरू राख्नु धेरै जरुरी लाग्यो मलाई।
बुइना त यो चाहिँ रिम्बुचे, रिम्बुचे र ढ्याङ्ग्रो, सानो ढुङ्गाहरू। यो चाहिँ के भन्छ यसलाई त बुझ्छु भने ठेपीहरू चाहिँ घुम हो, यसलाई चाहिँ भन्छ पानी पर्दा पर्ने। त्यो चाहिँ गुन्द्री होइन, गुन्द्री है। यो के जस्तो, यो चाहिँ के हो? यो चाहिँ यो चाहिँ के चौरी होइन, के हो यसलाई? चौरी हो। केटो मान्छेले खानु। Don't touch it. It's very cold. Oh, it may get damaged. ल, के हो, के भन्छ होला यसलाई चाहिँ? यो चाहिँ पुरा पुरानो गहना रहेछ क्या। यो चाहिँ पुरानो गहना रहेछ। यो चाहिँ बो एन्ड एरो। यो त्यस्तो बनाउँथ्यो क्या अहिले हाम्रोमा पनि थियो। बो बोटको होइन हौ, त्यो जङ्गली उयो हुन्छ सबै। ए तान भन्ने त्यस्तै होला नि यो तान तान नि। यो चाहिँ माछा के भन्छ हौ? खुर्लुङ। ए चाहिँ माछा मारेर चाहिँ खुर्लुङमा हाल्छ हौ, जाल हाल्यो हुन्छ नि, जाल हाल्यो त्यही सराङ्गी, के सराङ्गी के भन्छ होला? यो चाहिँ के होला नि यो कसो होला यो? ए दही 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 पाल्ने। अँ यो चाहिँ मादलहरू थुन्से भन्छ यसलाई, के भन्छ? ए डालो, डालो। यो चाहिँ डालो हो। यो चाहिँ चोयाकोबाट भन्छ, बेतको चोयाको हुन्छ यो। ठेकी। ए आम्मा होइन, खुकुरी हो। खुकुरी हो, खुकुरी नै हो नि, खुकुरी। कम्तीमा त 4 किलो होला है त। आम्मा हौ, 4 किलो खुकुरी हो। कुन चाहिँ हो भनेपछि कन्तुर, कन्तुर होइन, के भन्छ
के भन्छ यसलाई चाहिँ? तन्दुर भन्छ?
होइन, सन्दुक होइन,
होइन, सन्दुक। मदुसो हो कि के हो भन्छ?
मधुस। ए साङ्गु चाहिँ के बोले चाहिँ कति भन्छ, कति
यसलाई के भन्छ?
यो वालालाई कत्ति,
यसलाई
अनि यो वालालाई खोँडा, अर्को कुन चाहिँ छ एउटा, यो त खुकुरी है।
ए खुकुरी हो नि त। ए चाहिँ यो खन्ती जस्तो चाहिँ के होला होला नि काम
यो खन्ती त अहिले त भाला नै अर्सा वर्षा नै हुन्थ्यो भन्नु, खन्ती त खन्ती नै जस्तो बनाएको, तर यसैमा।
यो भाला।
जस्तो हामीले म्युजियमबाट सबै कुरो हेरिसकेर बाहिर निस्क्यौँ। ठन्डाको कारणले गर्दा होला मेरो छोरीको अचानक खुट्टा, उसको औँला दुख्न थाल्यो भनेर भन्यो। त्यहाँको जो बुजुर्ग एक महिला हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, नानी तिमी हिँड्नुपर्छ, साथै डान्स गर्नुपर्छ, अन्तमा तिम्रो खुट्टा ठिक हुन्छ भन्दै भन्दै मजाक मजाकमा जो झापाबाट आउनुभएको, त्यहाँ घुम्नु आउनुभएको थियो, उनीहरू पनि अब नानीहरूसँगै हाम्रो मेरो वाइफ अनि आन्टी सबैसँग नै डान्स गर्ने उनीहरूले अचानक निर्णय गर्यो। अनि उनीहरू फेरि
साइनो राम्रो गोलो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो गोलो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो फुलमै राम्रो लाली गुराँस, माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। साइनो राम्रो।
लगत्तै 10-15 मिनट नाचगान गरेपछि हामी फेरि आफ्नो रुमपट्टि लाग्यौँ, होटलपट्टि, किनभने बिस्तारै बिस्तारै दिनहरू ढल्किरहेका थिए। यो क्यामेराले गर्दाखेरि मात्रै अलिकति उज्यालो देखेको, नत्र यो अलिक अँध्यारो नै भइसकेका थिए। त्यहाँका एक होटलका स्टाफले भन्नुभएका थिए, यहाँ राति गयो भने हराउने चान्सेस हुन्छ, किनभने सबै जग्गा तपाईँलाई एकै एउटै लाग्छ अनि लाइटहरू जलाएपछि वालहरू सबै एउटै लाग्छ। त्यसैले हामीले त्यही सुनेर छिटै नै रुमपट्टि जाने अनि रेस्ट गर्ने, किनभने नेक्स्ट डेमा, नेक्स्ट मर्निङमा हामी फेरि यो सनराइज भएको अनि जो पहाडमा, जो हिमालमा लागेको जो दृश्य, सनराइजको जो रेज लिएर आएको दृश्य हुन्छ, त्यो देख्नु लागि हामी छिटै नै आज डिनर गरेर रेस्ट गर्ने अनि थाकेका पनि थियौँ। बिस्तारै बिस्तारै हामी आफ्नो रुमतर्फ लाग्यौँ। रुमतर्फ जाँदाखेरिको हामी अरूसँग आएका जो गेस्टहरू थिए, जो झापाबाट, उनीहरूलाई पनि भेटेँ। उनीहरूसँग पनि हामी बात गर्दै फोटो लिन अगाडि बढ्यौँ। केहीसम्म मैले जति पनि राम्रा कुराहरू, देखाउन लायकको कुराहरू थिए, सबै मैले खिच्न कोसिस गरेँ, भिडियोमा उतार्न कोसिस गरेँ। अनि बाटोमै हिँड्दै हिँड्दै जति पनि वालहरू थिए, भिडियो बनाउँदै अगाडि बढिन गएँ। अनि हाम्रो जहाँ बसेका रुम थिए, त्यहाँ पुग्न अझै पनि हामीलाई 10 मिनटको बाटो थियो। बिचबिचमा मैले भिडियो लिँदै, किनभने मेरो फोनको ब्याट्री पनि धेरै नै डाउन भइसकेका थिए। कन्टिन्युसली मैले पोखराबाट भिडियो बनाउँदै बिचबिचमा फोटो लिँदै आएका थिएँ। त्यसैले गर्दाखेरिको धेरै नै ब्याट्री मोर देन 30% मेरोमा बाँचेको थियो।
त्यसैले गर्दाखेरिको रुममा गएर फोन पनि चार्ज गर्नु थियो, किनभने नेक्स्ट डे इम्पोर्टेन्ट चिज जो सनराइज भएको भिडियो लिनु थियो मलाई। त्यसैले मैले आफ्नो रुमतर्फ छिटो छिटो अरूलाई पनि जाउँ भन्दै अगाडि बढेँ।
Be careful.
I can go.
फर्केर रुम पुगेर फ्रेस भएर फेरि हामी डिनर गर्न लाग्यौँ। यो डिनरको नाम हो थकाली। थकाली यो उनीहरूले मेन कुरो जो घिउ लगाइन्छ भातमा, देख्दाखेरिको जस्तो राम्रो देखिन्छ, खाँदाखेरि पनि त्यति नै मिठो। अनि यो खाना खाएर हामी सुत्न लाग्यौँ। अनि नेक्स्ट डे फेरि सनराइज हेर्नको लागि हामी एक्साइटेड भएर रुमतर्फ लाग्यौँ। फेरि पनि मेरो नेक्स्ट भिडियो पनि हेर्नुहोला, जहाँनिर तपाईँहरूलाई म सनराइज भएको अनि त्यो डाँडा गाउँदेखिको अर्कोपट्टिको पार्क देखाउँछु तपाईँहरूलाई म। Good night. Thank you for the watching. Please don't forget to subscribe.